पूर्व र पश्चिम उत्तर दक्षिण मच्छी बाबु हल्ली र खल्ली, बसेन कहिले घरमा लक्षण मच्छी बाबु हल्ली र खल्ली। कोही कोही पूर्व र पश्चिम उत्तर दक्षिण मच्छी बाबु हल्ली र खल्ली, बसेन कहिले घरमा लक्षण मच्छी बाबु हल्ली र खल्ली। हातमा सर्टिफिकेट बोकी जागिर धेरै खोजे मैले, पढेको मान्छे बाटो छु भन्दै लाउने कहिले कहिले। हातमा सर्टिफिकेट बोकी जागिर धेरै खोजे मैले, पढेको मान्छे बाटो छु भन्दै लाउने कहिले कहिले हो। डिग्री पास गर्ने युवा परदेशतिर पस्दै गए, डिग्री पास गर्ने युवा परदेशतिर पस्दै गए, कको अक्षर नचिन्नेले देश चलाउन बस्दै गए। राजनीति बिग्री हल्ली र खल्ली, घरबार बिग्री हल्ली र खल्ली, साथीभाइ जुटे हल्ली र खल्ली, पार्टी लुटे हल्ली र खल्ली, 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 जे गरे पनि हल्ली।
हजुर दर्शक नमस्कार सम्पूर्ण मित्रहरू, यति बेला तपाईहरूले हेर्दै हुनुहुन्छ हाम्रो फेरि नि हल्ली खल्ली भाग 6 र यति बेलाको स्थितिमा भाग 6 का भूतपूर्व तथा नयाँ कलाकार जसलाई म प्रश्न गर्नेछु, जसको म इन्टरभ्यू लिँदैछु, उहाँले आफै आफ्नो नाम आफ्नो परिचय दिनुहुनेछ र सम्पूर्ण मित्रहरूले हेरेर जस्ताको जस्तै कमेन्ट दिनुहुनेछ भन्ने पूर्ण आशा राख्दछु। हजुर मित्र, तपाईँ हाम्रो फेरि नि हल्ली खल्ली टेलिसिरियलमा आबद्ध रहनु भएको छ। तपाईँको आफ्नो इन्टरभ्यू आफ्नै शैलीले दिनुहोला भन्ने आशा राख्दछु।
मेरो नाम चाहिँ रमेश पाण्डे। म बर्दियाको। म मलेसिया आएको 5 वर्ष भयो। म चाहिँ इटालियन बेकरीमा काम गर्छु।
अनि तपाईँलाई यस फेरि पनि हल्ली खल्ली सिरियलमा इन्टरभ्यू हुन पाउँदा र नयाँ प्रवेश हुन पाउँदा कस्तो लागिराखेको छ?
धेरै खुसी लागेको छ।
अब यति बेला हुँदै हुनुहुन्छ फेरि पनि हल्ली खल्लीमा नयाँ प्रवेश कलाकार मित्र, जसको कपाल हेर्दै भालेको शिर छ। ल तपाईँले आफ्नो परिचय साथ अगाडि बढाइदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु।
मेरो नाम विष्णु थारू हो, जिल्ला बर्दिया, वडा नम्बर 2, गाउँ जोडीपुर हो। म आएको 2.5 वर्ष भयो। अरू सब यस्तै हो, के भन्ने, मलेसियामा कहिले यता डुल्ने कहिले उता जाने कार्यक्रममा आजभोलि के पनि भएन, त्यही ड्युटी मात्रै हुनुपर्छ, के गर्ने।
अब यताको पालो सकिएर एकदमै लोकगीत सर्जक, भूतपूर्व तथा लोकगायक बाध्यता र व्यवस्थाले गर्दा परदेशिनु परेको छ। उहाँको आफ्नै शैलीमा उहाँको इन्टरभ्यू, उहाँको शैली सुन्नुहोला है त।
हजुर दर्शक नमस्ते। मेरो घर दाङ पञ्चकुले, अहिले बसोबास नयाँ बस पार्क दाङ तुलसीपुर। अहिले मलेसियामा बसेको 7 वर्ष भइसक्यो। घर एकचोटि पनि गएको छैन हजुरहरूको माझमा। म चाहिँ लोकगीतलाई अत्यन्तै माया गर्ने मान्छे, हल्का फुल्का गाउने मान्छे पनि। अनि हजुरहरूलाई एउटा गाना सुनाउँछु, गाह्रो पिरो नमान्नु होला, राम्रो छ भने राम्रो भन्नु होला, नराम्रो छ भने नराम्रो भन्नु होला। हे हराउँछ कि वाट्सएपमा गाएर बन्द्यौ साथी, फेसबुकमा आएर फेसबुक आइडी देऊ।
टाढाको दूरी छ, फेसबुक आइडी देऊ, च्याट गर्दै गर्दै माया आउँछु तिम्रै छेउ। हजुर।
हजुर धन्यवाद, एकदमै राम्रो प्रस्तुति दिनुभयो। पक्कै पनि उहाँको कला शैली र उहाँको सर्जकमा छिट्टै हजुरहरूले बजारमा गीत एल्बम सुन्न पाउनुहुनेछ र यसै गरी निरन्तरता क्रमश हाम्रो फेरि नि हल्ली खल्ली सिरियललाई अघि बढाउँदैछौँ र उहाँहरू आगामी भागहरूमा पक्कै पनि आफ्नो प्रतिभाका साथ अगाडि बढ्नुहुनेछ भनी पूर्ण आशा राख्दछु। र दर्शकबिनहरू जस्ताको तस्तै कमेन्ट दिनुहोला, कमी कमजोरीलाई खटाइदिनुहोला, हौसला बढाइदिनुहोला र त्यसै गरी हामी हजुरहरूको हौसलाको प्रक्रियामा रहनेछौँ भनी विनम्र अनुरोध पनि गर्दछु। क्रमश हजुरहरूलाई यस सिरियल भाग 6 दिँदैछौँ। पक्कै पनि जस्ताको तस्तै कमेन्ट गर्नुहुनेछ भने पूर्ण आशा राख्दछु। धन्यवाद।
बोलाएको चाहिँ के हो?
अब यो बोलाको के हो भने हेर लठेब्रे, अलि राम्ररी बुझ।
ए बन्चरोले के गरेर बोलाउनु नि है? दाउरा चिर्न त अनि बन्चरोले जम्मा होइन।
होइन, अब गाउँमा जस्तो कहाँ बन्चरो बोकेर हिँड्छु त म, विदेशमा आइसकेँ नि। अब हामी सबै दाजुभाइ भेला भए बेला के गर्ने, फाल्तु समयलाई कसरी हामीले उपयोग गर्ने, अनि हामी के गर्न आएको, घरमा कसैलाई समस्या पर्यो कि भनेर चाहिँ सबैलाई सम्झाएर सरसल्लाह गरौँ, मिटिङ गरौँ भनेर बोलाएको लठेब्रे।
अनि हन नि तिमी जस्तो जडियाहरूले पनि यस्तो मिटिङ गर्ने त?
ल जडियाको दिमाग हुन्न भनेको झन् धेरै दिमाग आउँछ हेर्ने लठौरे। अनि किन बोलाएको भनेपछि यो सबैलाई यहाँ हाम्रो डाक्टर साहब आउनु भएको छ, तालघोडे साउजी आउनु भएको छ, भाउजू आउनु भएको छ, नमस्ते गरे फेरि पनि होइन अनि यो लोखर्के पनि आएको छ।
भाइ भाइ बुझे, यो जडियाका कुरा सबै बुझे। र अब बस्ने, त्यसपछि एउटा कार्यक्रम जस्तो गरम भन्ने, अनि सबैसँग पैसा उठाउने, अन्तिममा चाहिँ नि पार्टी गर्ने, फेरि रक्सी चाहिँ घिच्ने।
होइन त्यस्तो कहाँ हुन्छ,
तिमीहरूको भाषामा चाहिँ नि क्या क्या नै इलेक्ट्रोनिक्स त्यो के के भन्छ नि, हाइड्रो पावर के के निकाल्ने जस्तो बिजुली पानी।
हेर बिजुली पानी खाएस् त दिमाग यस्तो राम्रो आउँछ बुझिस्। एक दिन मसँग हिँड्न यस्तो मजाको हुन्छ, कुरै छोड।
मरे पनि मैले त्यस्तो गर्दिनँ।
ठिकै छ नि त, जुस खालास् नि त। अब आजको विषयमा के भन्छस् त, तैबाट सुरु गरौँ न।
अब मैले भन्नु पर्दाखेरि हन नि आदरणीय यस सभापति चाहिँ को हो?
सभापति म नि बन्चरे थाहा पाउँदैनस्।
ए बन्चरे पो।
अनि
आदरणीय यस सभाका सभापति ज्यू बन्चरे ज्यू, अनि त्यसपछि चाहिँ त्यो प्रमुख अतिथि चाहिँ को हो?
ए लोखर्के त्यहाँ पर छ।
ए लोखर्के। अनि त्यसपछि चाहिँ प्रमुख अतिथि लोखर्के, अतिथि सम्पूर्ण साथीहरू, अनि म पनि सबैलाई धन्यवाद। र यो विदेशी भूमिमा पनि हन नि यो कार्य गर्नुभएको छ, राम्रो छ। तर एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने यो विदेशमा केटीको पछाडि र जाँडको पछाडि लागेर पैसा फाल्नेहरू धेरै हुनुहुन्छ। त्यता पनि बचत गर्नेतिर लाग्नु होला। होइन नि, हुन त भालुलाई पुराण सुनाउनु र तपाईँहरूलाई पनि एउटै हो।
के भन्छ यो लठेब्रेले?
तर एकछिन पहिले राम्रोसँग बोलिरहेको छु, बिचमा बोल्न पर्छ कि कार्यक्रम गर्दिनँ म गएँ।
ल ल बोल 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 बोल।
होइन म गएँ, यस्तो यस्तो कार्यक्रम अहिले झन् यहाँ राम्रोसँग भनिरहेको छु।
हान्दिनँ
अझ सभापति भनेर चाहिँ अझ मैले सम्मान पनि गरिरहेको छु।
भन् भन् भन्।
अनि सुरुबाट भन नभन, यहीँबाट भनौँ है। अनि त्यसपछि भ्याक्सो अनि साथीहरू सबैले यो बिजुली पानी यताउता खान भएन। र खासमा यो ठाउँमा के गर्न आएको भनेर भन्दाखेरि होइन नि, खासमा पैसै कमाउन आएको, पैसै कमाउन आएको। र धेरै साथीहरूले भन्नुभयो यो ढाका टोपी किन लगाइस्? यो ढाका टोपी भनेको चाहे नेपालमा होस् चाहे विदेशमा होस्, कहीँ गए पनि छोड्दैन यो लोखर्के।
यो नेपालीको पहिचान होला होइन?
यो भनेको लोखर्केको नि पहिचान। लोखर्केले ढाका टोपी लाएन भने कसैले पनि चिन्दैन यो लोखर्के भन्दै भन्ने। भन्नुको मतलब उसको भाषामा लोखर्के, म लठेको भने त सबैलाई थाहा छ।
हो।
त्यही भएर साथीहरूले मलाई मन्तव्य राख्न दिनुभयो, त्यसको लागि धन्यवाद।
त जस्तै भनिदिएको है।
हो लठेक्रोले हो, नेताले जस्तै भाषण गर्नुभयो।
ओ यो भ्याक्सोले चाहिँ गर्छ के सही कुरो।
भन नि, अब चाहिँ कार्यक्रम भ्याइएको हो, अब रमाइलो गर्ने हो।
एकछिन अड्डे अड्डे बाँकी छ नि एकजना, त्यो घाँस लोखर्केलाई बोल्न पठाउनु परेन एकपटक।
होइन, अब कसलाई दिने? ए तिनलाई पो, तिन त छुच्चा छन् भाइ, नदिउँ, हामी आफैले गरौँ, रमाइलो गरौँ, जाऊँ।
ल एकपटक आएर बोल त यहाँनिर। होइन होइन, एकपटक बोल्न दिनु, त्यसपछि रमाइलो गरौँ।
ल आऊ लुच्चा छुच्चा।
अब मेरो पालो, तिमीहरू लोखर्केहरूलाई भनिदिनु पर्ने। ल ठिक, म भनिदिन्छु। कहाँ लोखर्के, अब मैले भन्नु पर्ने लोखर्केहरू। ल सुन, अब बन्दरले फोन गरेछ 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 गरेछ, आए। आउँदा सबैलाई देख्छु, दाल भोडेलाई पनि यही देख्छु, डाक्टरलाई पनि यही देख्छु, बन्चरेलाई पनि यही देख्छु, सबैलाई। अब हामी बुढाबुढी भाइ बहिनी त सबै आइहाल्यो आयो। लास्टमा नेपालबाट पण्डित र त्यसका घरका चाहिँ यो लोखर्के लठेक्रो पनि आएको रहेछ। हेर त हाम्रो नेपालको गतिविधि। अब नेपालमा कोही छ होला त? कोही छैन। अब गाउँमा नेपालमा त्यो बुढाबुढी मऱ्यो भने कसले लैजाने? त्यसका यो सब लोखर्केहरू हामी सबै विदेशमा खतम।
म गइहाल्छु नि, 4 घन्टाको बाटो त हो नि, सर्र पिलना गएर फेरि लास जलाएर फेरि फर्र फर्केर आएको।
जान्छ यो लोखर्के, फेरि यो लोखर्केले कुरो गर्ने त यहाँबाट उहाँ लास जलाउनु जाने पैसा कसले दिन्छ?
होइन नि, नेपाली दाजुभाइ यति मूर्ख छन् है, जति धनी भए पनि पैसा सहयोग भन्ने जति पनि दिन्छ।
लु यहाँ अहिले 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 माग्छ, यहाँ माग्छ हुन्छ, कोहीसँग त भएर पनि देला, कोही नदेला। अब तँ विदेश आइस लोखर्के किन त? तँलाई पासपोर्ट कसले बनाइदियो? कुन प्रोसेस चलेर आइस विदेश? ल अब लाटो अब हुँदा हुँदा पनि गाउँमा यो हात हेर्ने पण्डित पनि छैन, सबै विदेश सबै विदेश। के कारणले आयो विदेश? अब म यही पारेमा पस्याइदिन्छु तपाईँलाई, लोखर्को पस्याइदिउँ, भनिदिउँ भनिदिउँ कि नभनिदिउँ डाक्टर? ल डाक्टर मन भने अब दिन्छु लोखर्केलाई त्यत्रो उहाँ दुनियाँ पैसा खर्च गरेर चाहिँ
है अब अनि के होइन नि, 4 घन्टामा पुगिन्छ नि नेपाल। जान्छु, लास जलाउँछु, आउँछु।
डाक्टरको पनि उही पारा। अब डाक्टरसम्म यहाँ आएको छ भनेपछि हामी सबैजना भनेपछि नेपालमा केही पनि छैन अरे। नेपालमा केही छ रहेछ त? केही नै छ सबै।
छ छ नेपालमा सबै छ।
के चाहिँ देखिस् लु भन् त लोखर्के,
अहिले गर्छु नि, नेपालमा छ भनेपछि छ नि।
नेपालमा केही भएदेखि यहाँ आउँथ्यो होला त यत्रोजना डाक्टरसम्म यहाँ भनेपछि बेरोजगार। त पनि त बेरोजगार, तैँले कहीँ कुनै
अनि नेपालमा बेरोजगार छ कि छैन त? छ नि त, छ नि, केही छैन भन्ने बेरोजगार त छ नि।
ए त लोखर्केले कुरो त्यो पो गरेको। म अलिकति पढाइमा चाहिँ हल्का सुस्त मनस्थिति, त्यही भएर बुझिनँ।
अब तिम्रा कुरा मात्रै सुनिन्न, सबैको कुरो सुन्न पर्यो, हो कि होइन?
हो
अब ल यो लसुनेले भन्छ, के भन्छ?
अब तेरा घरको लसुन लसुन
तेरै घरका लसुन, फेरि मेरा घरका लसुन गरे। अहिले
लसुनतिर कुरा छोड्न लोखर्के बोल्न त्यहाँ पाक्छ के।
भन्।
के भन्ने त अब लठेक्रोलाई केही पनि बुझ्दैन।
अनि के लठेक्रोलाई भन्ने हो तैँले? यत्र अरू सबै लठेक्रा हुन्।
अघि नै भनिसकेँ मैले त सबै।
अघि नै भनेर अब तैँले भन्।
अब परदेशिनु भनेको हाम्रो रहर होइन, बाध्यता हो होइन। यसो दुई चार पैसा कमाइ हुन्छ कि भनेर परदेशी र आइयो। अनि परदेश आउँदा बित्तिकै दुःख पीडाहरू सुरु हुन थाल्यो।
बाध्यता पो आइछ भाइ।
यसैले अब के गर्नु, हाम्रो बाध्यता हो परदेशिनु भनेको।
ल
मन्दिरहरू धेरै छन्, देवी देवता छैन। मान्छेहरू धेरै छन्, मानवता छैन। बाटोहरू धेरै छन् तर गन्तव्य छैन। पहाड पर्वत अनि वनपाखामा पो देवी देवताहरूको बास हुन्छ। यो मरुभूमिमा त राक्षसै राक्षसहरूको मात्रै बास हुँदो रहेछ।
ए त्यही भएर त मलाई राति राति तर्साउँदो रहेछ नि राक्षसहरूले। रमाइलो भन नि। अब ल डाक्टर तपाईँले भन्नुहोस् के भन्ने हो?
अब त मैले के भनौँ र, अब पढाइमा त्यत्रो लगानी गरेँ, खै अब काम पाएन, आखिर विदेशै हिँड्नु पर्दो रहेछ। मेरो व्यथा त्यही हो है, म त्यही भएर म यता आएँ।
के
सुनिस् त सुस्त मनस्थिति लोखर्के।
अब त्यही
लठेक्रो भन्दै हाँस्छन्।
होइन होइन भाइ, ल हेपेको त होइन, लोखर्के भनिरहेको छैन, रुनुपर्छ।
नर नर नर, केही छैन केही छैन। अब
अनि त्यसको मतलब तिमी डाक्टर दाइ पनि यो नक्कली सर्टिफिकेट वालासित सकेन।
सकेन सकेन, म हार खाएँ, म हार खाएर हिँडेँ है। यस्तै छ, के गर्ने देशको परिस्थिति अब।
सुकेको दाँत देखाएको छ लोखर्के।
अनि तिमी दाल भडे निसाउने, तिमी चाहिने फेरि यो दाल भडे भन्दा पहिला आइसौ त फेरि।
अब हेर्नु न भाइ, के अरे विदेशमा नेपालमा हुँदा पनि केही गर्न दिनु भएन, खाएको खाएकै गर्नुभयो। अब विदेशमा पनि यसो उ गरौँ भनेको यहीँ आएर भेटाइयो, के गर्नु अब हुन्छ।
पूर्व र पश्चिम उत्तर दक्षिण मच्ची बाबु हल्ली र खल्ली, बसेन कहिले घरमा लक्षण मच्ची बाबु हल्ली र खल्ली। कोही कोही पूर्व र पश्चिम उत्तर दक्षिण मच्ची बाबु हल्ली र खल्ली, बसेन कहिले घरमा लक्षण मच्ची बाबु हल्ली र खल्ली। हातमा सर्टिफिकेट बोकी जागिर धेरै खोजे मैले, पढेको मान्छे बाटो छु भन्थे लाउने कहिले कहिले। हातमा सर्टिफिकेट बोकी जागिर धेरै खोजे मैले, पढेको मान्छे बाटो छु भन्थे लाउने कहिले कहिले हो। डिग्री पास गर्ने युवा परदेशतिर पस्दै गए, डिग्री पास गर्ने युवा परदेशतिर पस्दै गए, कको अक्षर नचिन्नेले देश चलाउन बस्दै गए। राजनीति बिग्री हल्ली र खल्ली, घरमा बिग्री हल्ली र खल्ली, साथीभाइ जुटे हल्ली र खल्ली, पार्टी फुटे हल्ली र खल्ली, हल्ली र